सर्वोच्च अदालतले सकारात्मक फैसला गरेकोलाई स्वागत योग्यको रूपमा हामीले यसलाई एउटा सेलिब्रेसनको रूपमा हामीलाई मान्ने र यो ढिला सुस्ती राज्य सरकारले लम्पसार नीति लिएर चाहिँ ढिला सुस्ती गरेकोमा यसलाई कार्यान्वयनको लागि चाहिँ हामी दबाबमूलक त्यो कार्यक्रम गर्छौँ। यो मुद्दा हामीले कुरा गर्दै गर्दाखेरि यो गोर्खाको मुद्दा, यो गोर्खाको पे पेन्सनको मुद्दा, यो गोर्खाहरूलाई मात्रै हो, यो के हो त भन्ने कुराहरू धेरै मान्छेमा छ। अहिले अब राजनीतिमा चाहिँ तपाईँको नौलो तरिकाले एउटा चुनावको माहौल तातिएको अवस्थामा पनि केही कुराहरू आए तापनि यो के हो भन्ने कुरा बुझिया छैन। यो कुनै व्यक्तिसँगको कुरा होइन, यो राज्यसँगको कुरा हो र राज्यले बेच्ने र अर्को राज्यले लिने र मर्नु र मार्नुको लागि चाहिँ प्रयोग गरिएका नेपाली जनता हुन्, जसलाई गोर्खा, त्यो गोर्खाको पहिचान यहाँनिर समाप्त पार्ने रणनीति छ। गोर्खाको यो श्रमको चाहिँ शोषणहरूलाई चाहिँ अझै त्यसलाई चाहिँ दरिलो तरिकाले त्यसलाई चाहिँ टेवा पुर्याएर जाने चाहिँ अब त्यस्तो खालको गतिविधिहरू गरिराखेका छन्। त्यसको विरोध हो, यो न्यायको लागि हो, यो मुक्तिको लागि हो।